हेलो my dear students, तपाईहरू सबैजनालाई आयुष कर्ण युट्युब च्यानलमा स्वागत छ। र आज तपाईहरूको बीचमा कम्प्युटरको पुरै कन्सेप्ट बेसिकदेखि नै दिनेवाला छु। कम्प्युटर के हो, कहाँ युज हुन्छ, कसरी इन्भेन्सन भएको हो, के केमा युज हुन्छ, आज कम्प्युटरको पुरै फुल बेसिक कन्सेप्ट तपाईहरूलाई दिनेवाला छु। धेरै युजफुल भिडियो हुनेछ। So let's start. त सबभन्दा पहिलो टपिक हाम्रो रहेछ कम्प्युटर कसलाई भन्ने। नाम छ इन्ट्रोडक्सन टु कम्प्युटर। कम्प्युटर के हो? Introduction to computer. पहिलो कुरा हामीलाई बुझ्नु पर्यो कम्प्युटर के हो। ल हेर, कसैले भन्छ कम्प्युटर भनेको मतलब के हो, कहाँबाट आएको हो यो वर्ड कम्प्युटर? त कम्प्युटर लेटिन वर्डबाट बनेको छ। कम्प्युटर चाहिँ लेटिन वर्ड, कम्प्युटर जो वर्ड छ त्यो लेटिन वर्डबाट बनेको छ। कम्प्युटर चाहिँ लेटिन वर्ड कम्प्युटरेबाट बनेको छ। COMPUTARE, कम्प्युटरेबाट बनेको छ, जसको मिनिङ हुन्छ, कम्प्युटरेको मिनिङ हुन्छ टु क्याल्कुलेट। ठिक छ। त कसैले भन्छ कम्प्युटर कुन वर्डबाट आएको हो? त कम्प्युटर लेटिन वर्डबाट आएको हो। कम्प्युटर चाहिँ लेटिन वर्डबाट आएको छ। कुन लेटिन वर्ड? कम्प्युटरे, जसको मिनिङ के हुन्छ? To calculate. जसको मिनिङ के हुन्छ? To calculate. त अब यदि तपाईलाई कसैले सोध्छ कम्प्युटर के हो, if someone ask with you कि कम्प्युटरको डेफिनेसन के हुन्छ, कम्प्युटर कसलाई भन्ने हो, त हामीले जवाब दिने हो कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस छ। कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस छ। कुन डिभाइस छ? इलेक्ट्रोनिक डिभाइस छ। ठिक छ। यता हेर्न सक्छौँ हामीले, मैले लेखेको हो कि computer is an electronic device. पहिला त कम्प्युटर चाहिँ लेटिन वर्डबाट बनेको छ। कुन लेटिन वर्ड? कम्प्युटरे, जसको मिनिङ के हुन्छ? To calculate. अब यो के को लागि युज हुन्छ त? सुरुवाती समयमा जति बेला कम्प्युटरको इन्भेन्सन भएको थियो त्यति बेलामा कम्प्युटर चाहिँ जेनरल पर्पसको लागि, सिम्पल क्याल्कुलेटिङ पर्पसको लागि युज हुन्थ्यो। के डाटालाई क्याल्कुलेट गर्नको लागि कम्प्युटरको युज गरिन्थ्यो। अब कसैले भन्छ कम्प्युटरको डेफिनेसन के भने, एक्चुअल डेफिनेसन के हो त? हेर, कम्प्युटर भनेको मतलब कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ डाटा र इन्स्ट्रक्सन्स लिन्छ। कहाँबाट? युजरको थ्रु। मैले यसरी इजी वेमा सम्झाउँछु, ल हेर। कसैले भन्छ कम्प्युटर के हो, मैले यसरी एउटा कम्प्युटरको फिगर बनाएँ। त्योभन्दा अघि मेन कुरा बुझ्नुपर्छ इलेक्ट्रोनिक डिभाइस के हो। हेर, त्योभन्दा अघि एउटा कुरा बुझ्नुपर्छ इलेक्ट्रोनिक डिभाइस के हो। हेर, इलेक्ट्रोनिक डिभाइसको मतलब हुन्छ यस्तो डिभाइस जो लो इलेक्ट्रिक पावरमा चल्छ नि, उसलाई भन्ने हो इलेक्ट्रोनिक डिभाइस। इलेक्ट्रोनिक डिभाइस भन्नाले लो इलेक्ट्रिक पावरमा, लो इलेक्ट्रिक पावर भन्नाले लो इलेक्ट्रिसिटीमा, लो करेन्टमा थोरै एमाउन्ट अफ करेन्ट लिएर चल्ने डिभाइसेसहरूलाई हामीले इलेक्ट्रोनिक डिभाइस भन्छौँ। ठिक छ। त कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो। त किन इलेक्ट्रोनिक डिभाइस हो त्यो पनि डेफिनेसन सम्झाउँछु, तर पहिला यति बुझ कि कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो। ठिक छ। त कम्प्युटर एउटा यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले युजरको थ्रु, मानौ यो युजर छ, त कम्प्युटर एउटा यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले युजरको थ्रु डाटा लिन्छ र इन्स्ट्रक्सन्स लिन्छ। के लिन्छ? डाटा र इन्स्ट्रक्सन्स लिन्छ। कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले युजरको थ्रु डाटा र इन्स्ट्रक्सन्स लिन्छ। के को रूपमा? इनपुटको रूपमा। त्यसपछि कम्प्युटरले डाटालाई प्रोसेस गर्छ। के गर्छ? प्रोसेस गर्छ। कसलाई? डाटालाई। ठिक छ। अनि प्रोसेस गरिसकेपछि हामीलाई मिनिङफुल रिजल्ट दिन्छ। के दिन्छ? मिनिङफुल रिजल्ट दिन्छ। त्यसलाई नि हामीले के भन्छौँ? कम्प्युटर भन्छौँ। ठिक छ। अब हेर, कम्प्युटरको डेफिनेसन बुझिसकेपछि हामीले बुझ्नुपर्छ कि संसारमा सबभन्दा पहिलो, संसारकै सबभन्दा पहिलो general purpose programmable electronic digital कम्प्युटरको रूपमा इनेक बनेको थियो। सबभन्दा पहिलो प्रोग्रामेबल डिजिटल कम्प्युटरको रूपमा इनेक बनेको थियो। ठिक छ, ENIAC इनेक।
अब यसलाई कसले डेभलप गरेको थियो त? जन प्रिस्पर इकट र जन विलियम मुचली नाम गरेको साइन्टिस्टले डेभलप गरेको थियो। र अब बुझौँ कि अहिले नै भर्खर भनेको थिएँ, कम्प्युटरलाई किन इलेक्ट्रोनिक डिभाइस भनिन्छ। यो कन्सेप्ट, यो कुरा त पक्कै आउँछ मनमा कि इलेक्ट्रोनिक डिभाइस किन भन्छ, इलेक्ट्रिकल डिभाइस किन भन्दैन, इलेक्ट्रोनिक डिभाइस नै किन भन्ने हो, इलेक्ट्रिकल डिभाइसलाई किन भन्दैन त? हेर त के लेखेको छ, it is so because computer is made up of semiconductor device. Computer चाहिँ सेमी कन्डक्टर डिभाइसले बनेको हुन्छ। त सेमी कन्डक्टर डिभाइसको मतलब के हुन्छ कि यस्तो device that has the property of conductor and insulator. Insulator भन्नाले नन कन्डक्टिङ डिभाइस, ठिक छ। हेर, मैले यो भन्न खोज्दैछु, कम्प्युटर जो छ नि, कम्प्युटर, यसरी एकै सेकेन्ड ल, हेर त, कम्प्युटर जो हुन्छ नि, कम्प्युटर सेमी कन्डक्टर डिभाइसले बनेको हुन्छ। कम्प्युटर सेमी कन्डक्टर डिभाइसेसहरू मिलेर बनेको हुन्छ। त सेमी कन्डक्टर डिभाइस भनेको के हो, पहिला यो बुझौँ। त सेमी कन्डक्टर डिभाइसको मतलब यस्तो डिभाइस जोसँग मेटलको पनि प्रोपर्टी हुन्छ र नन मेटलको पनि प्रोपर्टी हुन्छ, उस्तो डिभाइसलाई हामीले सेमी कन्डक्टर डिभाइस भन्छौँ, ठिक छ। त अब हेर त, कम्प्युटर भनेको मतलब किन इलेक्ट्रोनिक डिभाइस हो भन्दाखेरि कम्प्युटर सेमी कन्डक्टर डिभाइसहरू मिलेर बनेको हुन्छ। केले बनेको हुन्छ? सेमी कन्डक्टर डिभाइस, जस्तै कि ट्रान्जिस्टर भयो, क्यापेसिटर भयो, डायोड भयो, इटिसी, ठिक छ। योहरू चाहिँ सेमी कन्डक्टर डिभाइसहरू हो के कम्प्युटरमा युज हुने सानो सानो चिपहरू जस्तो डिभाइसेसहरू हो, ठिक छ। र यो सानो सानो यो सेमी कन्डक्टर डिभाइसेसहरूले चाहिँ थोरै एमाउन्ट अफ करेन्ट लिन्छ के चल्नको लागि, अपरेट हुनको लागि। अपरेट भनेको मतलब चल्नको लागि। त्यसै कारणले गर्दा कम्प्युटर इलेक्ट्रोनिक डिभाइस हो, ठिक छ। अब एकपल्ट फेरिदेखि फुल सर्टकटमा समरीमा के भन्ने, कसैले सोध्छ कम्प्युटर किन इलेक्ट्रोनिक डिभाइस हो त कम्प्युटर यस कारणले इलेक्ट्रोनिक डिभाइस हो, कम्प्युटर लो इलेक्ट्रिक पावरमा चल्छ। सबभन्दा पहिला भन्ने कि कम्प्युटर चाहिँ सेमी कन्डक्टर डिभाइसले बनेको हुन्छ। कम्प्युटर चाहिँ सेमी कन्डक्टर डिभाइसेसहरू मिलेर बनेको हुन्छ। कम्प्युटर किन इलेक्ट्रोनिक डिभाइस हो? किनभने कम्प्युटर सेमी कन्डक्टर डिभाइसेसहरू मिलेर बनेको हुन्छ र त्यो सेमी कन्डक्टर डिभाइसेसहरूले लो इलेक्ट्रिक पावर लिन्छ, के गर्नको लागि? टु अपरेट, चल्नको लागि। त्यसै कारणले गर्दा कम्प्युटर इलेक्ट्रोनिक डिभाइस हो। यदि कम्प्युटरमा पनि ठुलो ठुलो यदि डिभाइसेसहरू लागेको हुन्थ्यो, जस्तो फ्यानहरूमा, ठुलो ठुलो फ्यानहरूमा वा फ्याक्ट्रीहरूमा युज हुने ठुलो ठुलो डिभाइसेसहरू हुन्छ, अनि त्यसमा त बढी इलेक्ट्रिसिटी दिनुपर्छ अनि त्यो बढी पावरले चल्छ, ठिक छ। त्यस्तै यदि कम्प्युटरमा पनि यदि बढी बढी ठुलो डिभाइसेसहरू लागेको हुन्थ्यो नि त बढी बढी पावर दिनु पर्थ्यो, बढी इलेक्ट्रिसिटी दिनु पर्थ्यो। तर त्यस्तो त छैन। के छ यसमा? कम्प्युटरमा चाहिँ थोरै करेन्ट दिन्छौँ। किन थोरै करेन्ट दिन्छौँ? किनभने कम्प्युटर सानो सानो डिभाइसेसहरू मिलेर बनेको छ। कस्तो सानो डिभाइसेस? Semi conductor devices. त्यसै कारणले गर्दा उसलाई हामीले इलेक्ट्रोनिक डिभाइस भन्छौँ। बुझ्यो कि बुझेन? ठिक छ। लास्ट चान्स फेरि वान सेकेन्ड, किनभने कम्प्युटर चाहिँ, don't worry है, लास्ट चान्स कि कम्प्युटर चाहिँ कम्प्युटरलाई किन इलेक्ट्रोनिक डिभाइस भन्छ? किनभने कम्प्युटर सेमी कन्डक्टर डिभाइसेसहरू मिलेर बनेको हुन्छ र त्यो सेमी कन्डक्टर डिभाइसेसहरूले थोरै इलेक्ट्रिक पावर लिन्छ चल्नको लागि। त्यसै कारणले गर्दा यसलाई इलेक्ट्रोनिक डिभाइसेस भनिन्छ। अब यो कन्सेप्ट क्लियर गरिसकेपछि हामीले बुझ्नुपर्छ नेक्स्ट कुरा इन्स्ट्रक्सन्स र कमान्ड के हो। त्योभन्दा अघि सानो तल कुरा लेखेको छ, हेर त, SMPS। SMPS stand for switch mode power supply. SMPS stand for switch mode power supply and SMPS is used to convert high electric power into low electric power. SMPS को काम के हो? हाई इलेक्ट्रिक पावरलाई लो इलेक्ट्रिक पावरमा कन्भर्ट गर्ने। हेर कसरी काम हुन्छ। जहाँबाट इलेक्ट्रिसिटी बन्छ, जहाँबाट इलेक्ट्रिसिटी बनेर आउँछ, त्यो पोलहरूको थ्रु हाम्रो घरमा आउँछ, ठिक छ। पोलहरूको थ्रु हाम्रो घरमा आयो। अब घरमा आएपछि घरमा पनि त धेरै मानौ 250 भोल्टको हुन्छ वा समथिङ केही त्यही बढी पावरको भोल्ट हो। अनि त्यो हामी स्विचमा लगाउँछौँ के, हामी कम्प्युटरको तारलाई स्विचमा लगाउँछौँ। स्विचमा लगाएपछि के हुन्छ? कम्प्युटरको सिपियु जो हुन्छ नि, मदरबोर्ड, उसको भित्र एसएमपिएस लागेको हुन्छ, सानो डिभाइस। त्यो डिभाइसको नाम हुन्छ एसएमपिएस। त्यो एसएमपिएसले नि के गर्छ, बढी करेन्ट जो आइराखेको हुन्छ नि यहाँ यो तारको थ्रु, वायरको थ्रु जो बढी करेन्ट आइराखेको छ, त्यो बढी करेन्टलाई त्यो एसएमपिएसले सानो धेरै लो करेन्टमा कन्भर्ट गर्ने काम गर्छ। यता भनेछ एसएमपिएसको काम हुन्छ हाई करेन्टलाई लो करेन्टमा कन्भर्ट गर्ने। अब नेक्स्ट यसपछि कुरा हामीले बुझ्नुपर्छ इन्स्ट्रक्सन्स र कमान्ड भनेको मतलब के हो। अहिले नै भनियो कि डाटा र इन्स्ट्रक्सन्स हामी कम्प्युटरलाई दिन्छौँ। त पहिला त बुझौँ इन्स्ट्रक्सन्स के हो। हेर, कन्फ्युज नहुने, इन्स्ट्रक्सन्सकै अर्को मिनिङ हुन्छ कमान्ड। अब कसलाई भन्ने? हामीले कम्प्युटरलाई जुन काम दिन्छौँ गर्नको लागि, हामीले कम्प्युटरलाई जुन काम दिन्छौँ गर्नको लागि त्यो कामलाई नै इन्स्ट्रक्सन्स वा कमान्ड भनिन्छ। जस्तै कि हामीले भन्छौँ नि जोड्नु, घटाउनु, मल्टिप्लाई गर्नु, त्योहरू काम दियो के, त्यो कामहरूलाई नै हामीले इन्स्ट्रक्सन्स भन्छौँ। अब नेक्स्ट कुरा बुझ्नुपर्छ डाटा के हो। बुझ्यो नि त? इन्स्ट्रक्सन्स भन्नाले कम्प्युटरलाई हामीले जुन काम दिन्छौँ गर्नको लागि त्यो कामलाई नै इन्स्ट्रक्सन्स भन्छ। भनेपछि जुन कम्प्युटरलाई काम दिन्छु गर्नको लागि त्यसैलाई हामीले इन्स्ट्रक्सन्स भन्ने हो। ठिक छ। अब नेक्स्ट कुरा हो डाटा कसलाई भन्ने। हेर, यो एकदम इम्पोर्टेन्ट टपिक छ, डाटा कसलाई भनिन्छ। यसको पनि फुल कन्सेप्ट यहाँ दिँदैछु, don't worry, just wait. हेर, डाटा भन्नाले हुन्छ, डाटा भनेको मतलब हुन्छ र फ्याक्टहरूको कलेक्सनलाई, र फ्याक्ट्सहरूको कलेक्सनलाई हामीले, र फ्याक्टहरूको कलेक्सनलाई COLLN यो सर्ट फर्ममा लेखिदिए, ठिक छ। त डाटा भनेको मतलब भयो र फ्याक्टहरूको कलेक्सनलाई हामीले डाटा भन्छौँ। ठिक छ, र फ्याक्टहरूको कलेक्सनलाई हामीले डाटा भन्छौँ। अब र फ्याक्ट भनेको मतलब के हो त? हेर, र फ्याक्ट भनेको मतलब हुन्छ यस्तो सामान जो चाहिँ इन्फर्मेसन दिन सक्छ, यस्तो सामान जो चाहिँ इन्फर्मेसन प्रोड्युस गर्न सक्छ, त्यस्तो सामानलाई र फ्याक्ट भन्छौँ। ठिक छ। त र फ्याक्ट भनेको मतलब यस्तो सामान जसले इन्फर्मेसन प्रोड्युस गर्न सक्छ, त्यस्तो सामानलाई र फ्याक्ट भन्ने गर्छौँ हामीले। त अब हेर, त कसैले सोध्छ डाटा के हो? डाटा भनेको मतलब र फ्याक्टहरूको कलेक्सन हो। अब त र फ्याक्ट भनेको मतलब के हो त? यस्तो सामान जसले इन्फर्मेसन प्रोड्युस गर्न सक्छ उसलाई हामीले र फ्याक्ट भन्ने गर्छौँ। ठिक छ। अब त्यही कुरा लेखेछ। अब र अर्को भाषामा हामीले के बुझ्न सक्छौँ? र फ्याक्टलाई नै हामीले डाटा भन्ने हो। जस्तै इक्जाम्पलको लागि मानौ नेम अफ पर्सन, कुनै पनि मान्छेको नाम छ, कुनै मान्छेको एज छ, कुनै मान्छेको एड्रेस छ, कुनै पनि बुकको अथरको नेम छ। ठिक छ। त्योहरू के भइहाल्यो? डाटा भइहाल्यो। किन डाटा भयो? किनभने यसले इन्फर्मेसन प्रोड्युस गर्न सक्छ। ठिक छ। कसरी इन्फर्मेसन प्रोड्युस गर्छ त्यो पनि बताउँछु। अब एकछिन यो सुन कि डाटा चाहिँ अलवेज इनपुटको रूपमा हुन्छ। हामीले डाटालाई हमेसा इनपुटको रूपमा लेख्ने गर्छौँ के। कम्प्युटरमा हामी जे पनि कुरा दिइराखेका हुन्छौँ नि त्यो सबै डाटा हो के। ठिक छ। त डाटा को हुन्छ? जसले इन्फर्मेसन प्रोड्युस गर्न सक्छ ऊ मात्रै डाटा हुन सक्छ। अब यो सिस्टमेटिक अर्डरमा एरेन्ज गरेको हुँदैन। ठिक छ। अब यो मिनिङफुल पनि हुँदैन। ठिक छ। जस्तै मानौँ मैले नेम अफ पर्सन दिएँ, त्यो कसको पर्सन होला? राम, श्याम, गीता, हरि, आभास वा आयुष, anybody can be this. Okay, त यो मिनिङफुल भएन। ठिक छ। र यसको काम के हो? के काम हो यसको? इन्फर्मेसन प्रोड्युस गर्ने। कुरा बुझ्यो नि? अब आउँछौँ इन्फर्मेसनमा। अब कन्सेप्ट क्लियर हुन्छ, ध्यान देऊ। त इन्फर्मेसन भनेको मतलब हुन्छ प्रोसेस गरेको डाटा, अर्गनाइज गरेको डाटा वा सिस्टमेटिकली एरेन्ज गरेको डाटा। मतलब प्रोसेस्ड गरिसकेको डाटालाई हामीले इन्फर्मेसन भन्छौँ वा सिस्टमेटिक अर्डरमा एरेन्ज गरेको डाटालाई हामीले के भन्छौँ? इन्फर्मेसन भन्छौँ। जस्तै डाटा अलवेज इनपुट थियो त इन्फर्मेसन अलवेज आउटपुट हुन्छ। यो सिस्टमेटिक अर्डरमा एरेन्ज भएको थिएन, सिस्टमेटिक अर्डरमा एरेन्ज छ। यो मिनिङफुल हुँदैन, यो मिनिङफुल हुन्छ। यसको काम के हो? इन्फर्मेसन प्रोड्युस गर्ने, हैन? अब हेर, जस्तै इक्जाम्पलमा मानौँ, कसको काम थियो इन्फर्मेसन प्रोड्युस गर्ने? डाटाको काम थियो। इन्फर्मेसन त इन्फर्मेसन आफैमा छँदैछ, कुनै पनि स्पेसिफिक चाहे इन्फर्मेसन दिन्छ कुनै पनि कुराको। हेर, जस्तै म एउटा इम्पोर्टेन्ट कुरा भन्छु, इक्जाम्पल हेर, जस्तै कुनै पनि पर्सनको नाम छ, जस्तै name of the person, okay, हामीले त लेखेका थियौँ name of the person, age, address, author name. त जस्तै यसलाई इन्फर्मेसन कसरी बनाउने त? कुनै पनि पर्सनको नाम छ, जस्तै आभास नाम गरेको व्यक्ति छ, उसको एड्रेस जनकपुर छ। ओके, यो एउटा इन्फर्मेसन दियो, तर यसले त इन्फर्मेसन दिएन नि। यता नेम अफ पर्सन थियो, कसको नाम थियो, कसको नाम थियो, कसको एज थियो, कसको एज थियो, एड्रेस कसको थियो, कसको थियो, यो त स्पेसिफिक इन्फर्मेसन दिएन नि। तर यसको काम के थियो? इन्फर्मेसन प्रड्युस गर्ने। त कसरी इन्फर्मेसन प्रड्युस भयो हेर त, सिस्टमेटिक अर्डरमा एरेन्ज गरेको छ। यो भनेको मतलब इन्फर्मेसन हो। डाटा र इन्फर्मेसनको कन्सेप्ट बुझियो। एकछिन यहाँ म बुझाउन चाहन्छु, हेर। जस्तै डाटाको एकछिन ध्यान दिएर सुन। जस्तै भन्न सक्छौ नेम अफ पर्सन छ, डाटाको इक्जाम्पल अलि, नेम अफ पर्सन, कुनै पनि पर्सनको नाम हुनसक्छ नि। एज, कुनै पनि मान्छेको एज हुनसक्छ नि। सिस्टमेटिक अर्डरमा एरेन्ज भएको छ? छैन। अहिले एड्रेस छ, ठिक छ, छ सिस्टमेटिक अर्डरमा एरेन्ज भएको छैन, ठिक छ। भनेको मतलब यो सिस्टमेटिक अर्डरमा अहिले एरेन्ज भएको छैन, ठिक छ। यसले अहिले name of person, age, address कुनै पनि कुराको स्पेसिफिक इन्फर्मेसन दिइरहेको छ? छैन अहिले, ठिक छ। That means यो एरेन्ज गरेको डाटा छैन, ठिक छ, यो मिनिङफुल डाटा छैन। तर अब यसैलाई मैले राम्ररी एरेन्ज गर्छु। जस्तै नेम अफ पर्सन राम्ररी एरेन्ज गरिरहेको छु। नेम अफ पर्सन त जस्तै आभास, ठिक छ। एड्रेस त आभास इज मानौ 19 years old, 19 years old। यो एउटा इन्फर्मेसन भएको भएन। आभास नामको व्यक्ति छ, यो 19 वर्षको छ। अब एड्रेस छ, एड्रेसको लागि लेख्ने। अब he lives at JNK Janakpur Dham, ठिक छ। त यो एउटा राम्ररी एकदम सिस्टमेटिक वेमा एरेन्ज छ कि छैन? हो, छ। त्यसै कारणले गर्दा यो इन्फर्मेसन हो, ठिक छ, र यो डाटा हो। के हो? डाटा हो। त डाटा र I hope data र इन्फर्मेसनको तपाईँहरूले फुल बेसिक कन्सेप्ट लिनुभएछ र तपाईँहरूले यसलाई स्क्रिनसट पनि लिइहाल्नु। एक मिनट, ल 1 2 3 स्टार्ट। अब यस्तै गरेर हामीले नेक्स्ट अब बुझ्ने हो वर्किङ प्रोसेस अफ कम्प्युटर। अब working process of computer next भिडियोमा सम्झाउने छु। आजको लागि यति राखौँ। I hope तपाईँहरूलाई यो भिडियो युजफुल हुन सक्छ, ठिक छ। कहीँ पनि कुनै कन्सेप्ट बुझिएन वा कुनै समस्या छ भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। If you have any confusion अनि कस्तो लाग्यो भिडियो त्यो पनि अलिक गर्नुहोला। र आजको लागि यति। Thank you so much, bye everyone.